नमस्कार साथीहरू, म यो लाइभ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो लाइभ कार्यक्रममा यहाँहरूको सहभागिताको लागि पनि अनुरोध गर्न चाहन्छु। आज म विशेषतः मेरो पहिलो पुस्तक यो प्रशंसनीय नेतृत्वको बारेमा कुरा गर्न चाहिरहेको छु र योभन्दा पहिला मैले एक दुईवटा लाइभमा यो पुस्तकको बारेमा केही छलफल अथवा केही कुराकानी त गरेको छु। त्यो अलिक केही दिन अगाडि थियो, तर यो पुस्तकको बारेमा अरू थप जानकारी होस् भन्ने उद्देश्यले म आज पनि केही समय करिब 10-15 मिनट यहाँहरूसँग लाइभमा रहनेछु र यो पुस्तकको बारेमा आफ्ना जिज्ञासाहरू अथवा कोही साथीहरूले पुस्तक हेरिसक्नु भएको छ भने आफ्नो क्रिया प्रतिक्रिया के छन् त्यो पनि राखिदिनु हुन अनुरोध गर्दछु। र अहिले यो पुस्तक काठमाडौँमा मात्रै उपलब्ध भइरहेको छ र केही समयपछि भनेको अब एक हप्ता एक डेढ हप्ताभित्र काठमाडौँ, पोखरा, चितवन, विराटनगर, बुटवल, धनगढी, दाङ सबैतिर उपलब्ध हुने नै छ। यो पुस्तक तयार गर्ने सन्दर्भमा मैले धेरै साथीहरूको माया, ममता, स्नेह प्राप्त गरेको छु। त्यसप्रति म यहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र पुस्तक आइसकेपछि जुन जुन सङ्घ संस्था अथवा व्यक्तिहरूले यो पुस्तक एकदमै उत्साहजनक तरिकाले लिइदिनु भएको छ त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तक लेखिनेको पछाडिको एउटा मकसद के छ भनेदेखि हाम्रो समाजमा एकदमै बढ्दो नकारात्मकताले एकदमै ठुलो समस्याहरू निम्त्याइरहेको छ। त्यो समस्याहरूले अल्टिमेटली हाम्रो समाजलाई एकदमै स्थिर अथवा प्रतिगामी अथवा एकदमै भनौँ न निराशाजनक मार्गमा लगिरहेको अवस्थामा चाहिँ हामीले कसरी सकारात्मक तरिकाले हेर्न सक्छौँ, हामीभित्रका क्षमताहरूलाई कसरी पहिचान गर्न सक्छौँ, हामीभित्र के के क्षमताहरू छन्, यो देशमा के के क्षमता छन्, हाम्रो समाजमा भएका सम्भावनाहरू अथवा सबल कुराहरू के के छन्, ती सबल कुराहरूको भ्यालु के हुनसक्छ, ती सबल कुराहरू खोज्न सिक्यौँ भनेदेखि चाहिँ हामीले जिन्दगीमा कसरी परिवर्तन गर्न सक्दछौँ, आफ्नो लाइफलाई कसरी परिवर्तन गर्न सक्दछौँ भन्ने कुरा पनि यो पुस्तकले सिकाओस् भन्ने उद्देश्यका साथ यो कुराहरू राखिएको छ। जेनरली के भनिन्छ भने एउटा उखान छ नि, everybody wants to go to the heaven but nobody wants to die. सबै मान्छे स्वर्ग जान चाहन्छन् तर मर्न कोही पनि चाहँदैन नि। सबै नेपाल सफा होस्, स्वच्छ होस्, सुन्दर होस्, नेपाल पनि स्विजरल्यान्ड जस्तै होस् भन्ने चाहना सबैको हुन्छ। तर आफ्नो व्यवहार परिवर्तन गर्न, आफ्नो मन परिवर्तन गर्न चाहिँ हामीलाई हत्तपत्त मन लाग्दैन। अनि त्यही कन्ट्राडिक्सन रहिरहन्छ क्या, त्यही विरोधाभासपूर्ण कुरा रहिरहन्छ। अधिकांश मान्छेहरू के चाहन्छन् भन्दाखेरि सबै कुरा सरकारले गरिदियोस् भन्ने चाहन्छन्, तर रोजाइ के हुन्छ भने बाटो नभए उधार भातको रोज्छन्। यस्ता धेरै कन्ट्राडिक्सनहरू छन्। हाम्रो हर लेभलमा लिडरसिप छ, तर समाजको परिवर्तन एकदम धीमी गतिमा भइरहेको छ। हाम्रो समाजलाई हेर्दाखेरि दुईटा तरिकाबाट हेर्नुपर्छ कि भौतिक परिवर्तन चाहिँ हाम्रो समाजमा द्रुत गतिमा भएको छ। हामीले हेर्ने हो भनेदेखि आजभन्दा 15 वर्ष अगाडि जहाँ जहाँ मोटर बिजुली पुगेको थिएन अहिले पुगिसकेको छ। जहाँ हेल्थ पोस्टहरू थिएनन् त्यहाँ हेल्थ पोस्टहरू बनिसकेका छन्, अस्पतालहरू बन्दैछन्, पालिका भवनहरू थिएनन्, सिंहदरबार जस्तो पालिका भवनहरू गाउँ गाउँमा बनिरहेका छन्। त्यो भनेको भौतिक विकास हो। अब प्रश्न उठ्छ, भौतिक विकासले सामाजिक विकास हुँदो रहेछ त भन्दाखेरि अहिले पनि विभेद त्यत्तिकै छ, जातीय छुवाछुत त्यस्तै छ, महिला पुरुष बिचको विभेद त्यस्तै छ, अरू अरू सामाजिक विभेदहरू त्यस्तै छन्। भने जुन द्रुत गतिमा भौतिक विकास भइरहेको छ सामाजिक विकास किन भएको छैन भन्दाखेरि के बुझ्नु पर्यो भने जबसम्म मान्छेको चेतनामा परिवर्तन आउँदैन तबसम्म भौतिक विकास भएर समाज परिवर्तन हुँदैन। त्यसकारण भौतिक विकासको मुख्य आधार अथवा समाज विकासको मुख्य आधार भनेको चाहिँ सामाजिक चेतना हो। त्यसकारण यो पुस्तकमा के भन्न खोजिएको छ भन्दाखेरि चाहिँ नेतृत्व विभिन्न प्रकारका नेतृत्वहरू हुन्छन्। हामीले औपचारिक शिक्षामा भनौँ न ब्याचलर्स लेभलमा, मास्टर्स लेभलमा पढ्दाखेरि नेतृत्वको बारेमा धेरै कुराहरू पढेका छौँ, टाइप्स अफ the लिडरसिपहरू पढेका छौँ। ती भइरहेका लिडर्सले नै हाम्रो सङ्घ संस्थाहरूलाई हाँकिरहेका छन्, हाम्रो समाजलाई हाँकिरहेका छन्। तर परिणाम के भइरहेको छ त भनौँ न, ट्रेनिङहरू पनि भइरहेको छन्, सेमिनारहरू पनि भइरहेका छन्, वर्कसपहरू भइरहेका छन्, समीक्षाहरू भइरहेका छन्, तर हाम्रो सरकारी विद्यालयको रिजल्ट हेऱ्यो भने दिनदिनै किन खस्किरहेको छ?
काम नगरेको भनौँ भने बिहानदेखि बेलुकासम्म सबैजनाहरू त्यो सङ्घ संस्थामा दत्तचित्त भएर लगाइरहेका छन्। इभन प्राइभेट स्कुल कलेजहरूकै रिजल्ट पनि किन भने जस्तो भइरहेको छैन? त्यत्रो मन्त्रालयले बजेट किन समयमा खर्च गर्न सकिरहेको छैन? बजेट छ तर समयमा खर्च हुँदैन किन भन्ने के गरिन्छ भने हाम्रो देशसँग पैसा छैन भनिन्छ। पैसा नभएको हो त, भएको बजेटको 40% खर्च हुँदैन। त्यत्रो संयन्त्र छ भनौँ न, 25वटा मन्त्रालय थिए योभन्दा अगाडि। त्यो मन्त्रालयसँग एकदमै विशिष्ट श्रेणीका कर्मचारीदेखि लिएर एकदम जिल्ला स्तरसम्म वडासम्म चाहिँ संयन्त्र भएको संरचना छ, तर पनि खर्च भइरहेको छैन किन? त्यसकारण कुरा के हो भने, प्रश्न के हो भने मुख्य कुरा सोच हो कि स्रोत हो त? यो पुस्तकमा हामीले के भन्न खोजेका छौँ भने सोच नै स्रोतको उत्पत्ति गर्ने माध्यम हो। त्यसकारण जबसम्म नेतृत्वमा सोचको अभाव रहिरहन्छ त्यसमा भएको स्रोतहरूको सही सदुपयोग हुन सक्दैन। त्यसकारण अब यो सोच नबदलिकन स्रोत बदल्न सकिन्छ त भन्दा बदल्न सकिँदैन। त्यसकारण यहाँ विभिन्न इक्जाम्पलहरू, विभिन्न थ्योरीहरूको माध्यमले यो कुराहरूलाई प्रस्तुत गर्न खोजिएको छ र हामीसँग भएका विभिन्न प्रकारका लिडरसिपहरू भनौँ न, वडा सदस्यदेखि राष्ट्रपतिसम्म, सामुदायिक वनदेखि विभिन्न ठुल्ठुला क्लबहरू, लियो, रोटरी, लायन्स जस्ता क्लबहरू, त्यसपछि आएर नागरिक समाजहरू, यी सबैतिर चाहिँ नेतृत्व छ। सबै तहको नेतृत्वमा यदि सकारात्मक सोच, विगतका सफलताबाट सिक्ने प्रवृत्ति र भइरहेका भनौँ न सबल पक्षहरूको उत्खनन गर्ने र आगामी 10 वर्षको लागि क्लियर ड्रिम क्राफ्ट गरेर त्यसलाई रणनीति बनाएर त्यो अनुसार कार्ययोजना बनाएर अगाडि जाने हो भने परिवर्तन चाहिँ विद्युतीय गतिमा हुन्छ भन्ने कुरा यो पुस्तकले भन्न चाहिरहेको छ। त्यसबाहेक लिडरसिप भनेको के हो त भन्दाखेरि यो पुस्तकमा के भन्न खोजिएको छ, मलाई के लाग्छ भनेदेखि लिडरसिप भनेको पद होइन, यो प्रभाव हो। कोही मान्छे पदमा बसेर प्रभाव दिन सक्छन्, कोही मान्छे चाहिँ पदै नभए पनि प्रभाव दिन सक्छन्। त्यसकारण यदि पद नभइकन पनि समाजलाई भएका व्यक्तिहरूलाई प्रभाव दिन सकिन्छ भने त्यो लिडरसिप हो। पदमा भएर जमाउने प्रभाव भनेको अथोरिटी हो र त्यो पद गुम्दा सँगसँगै त्यो प्रभाव सकिन्छ, त्यस्तोलाई लिडरसिप भन्न सकिँदैन। तर यहाँ चाहिँ हाम्रो समाजमा एउटा दुविधा के छ भनेदेखि जो पदमा छ उसलाई लिडर्स मान्ने गरिन्छ। हो, पदमा भएको व्यक्ति पनि लिडर त हो, तर ऊ पर्फेक्ट लिडर होइन। त्यसकारण प्रशंसनीय नेतृत्व भनेको के हो भने पदमा होस् अथवा नहोस् उसको प्रभाव यो समाजमा रहिरहन्छ भने ऊ चाहिँ लिडर हो। त्यसकारण आज हामीलाई कस्तो लिडरहरू चाहिएको छ त भन्दाखेरि पदसँग होइन, पदलोलुप व्यक्ति होइन, पदमा नहुँदा पनि समाजलाई योगदान दिन सक्छु भन्ने व्यक्तिहरू यो हर तहमा चाहिएको छ, सबै तहमा चाहिएको छ। त्यसकारण जबसम्म हामी त्यस्तो प्रकारको नेतृत्वहरू उत्पादन गरिरहेको हुँदैनौँ, जबसम्म हामीले चाहिँ त्यस्तो प्रकारको लिडर्सहरू डेभलप भइरहेको हुँदैन, तबसम्म सङ्घ संस्थाहरू अथवा भनौँ न समाजको विकास एकदमै स्लो गतिमा हुन्छ। त्यसकारण अब नेतृत्व भनेको एउटा कला पनि हो र विज्ञान पनि हो, भनौँ न leadership is art and science. त्यसकारण नेतृत्वले केही कुरा जानेकै हुनुपर्दछ। नेतृत्व कम्प्लेन गर्ने होइन कि नेतृत्व आइडिया, क्रिएटिभिटी, आइडिया दिने खालको हुनुपर्दछ। त्यसकारण त्यस्तो कुरा कहाँबाट आउँछ भनौँ न, ती कुराहरू चाहिँ हाम्रो संस्कारबाट आउँछ। कतिपय कुराहरू हामी विभिन्न धर्ममा आस्था राख्छौँ, हाम्रो धर्ममा नेतृत्वलाई कसरी व्याख्या गरिएको छ भनौँ न। नेपालमा अधिकांश मोर देन 80% पपुलेसन, भनौँ न 83% भन्दा बढी पपुलेसन, 90% पपुलेसन ओमकार फ्यामिलीको छ भनेर भनिन्छ। त्यसो हो भनेदेखि चाहिँ हिन्दू धर्मअनुसार नेतृत्वको परिभाषा के हो त? जो व्यक्ति हिन्दू हुनुहुन्छ र उहाँ लिडरसिपमा हुनुहुन्छ, उहाँले हिन्दू धर्मको आचरण अनुसार नेतृत्व गरिरहनु भएको छ कि छैन? हाम्रो देशमा बुद्धिस्ट पपुलेसन उल्लेख्य छ। बुद्ध धर्ममा नेतृत्वलाई कसरी मानिएको छ? जो व्यक्ति बुद्धिज्ममा आस्था राख्नुहुन्छ, भगवान् बुद्धप्रति चाहिँ नतमस्तक हुनुहुन्छ अथवा आस्था राख्नुहुन्छ, उहाँ नेतृत्वमा हुँदा भगवान् बुद्धले भनेका आदर्शहरूलाई फलो गर्नुभएको छ कि छैन? त्यस्तै हाम्रो देशमा मुस्लिम समुदायको पनि एकदमै भनौँ न प्रभावकारी बाहुल्यता छ र मुस्लिम समुदायको व्यक्तिहरूले कुरानले भनेअनुसारको आचरण गरिरहनु भएको छ कि छैन? नेपालमा क्रिस्चियन एकदमै भनौँ न ग्रोइङ कम्युनिटी छ, क्रिस्चियनिटी पनि एकदमै उल्लेख्य रूपमा छ।
भनेपछि क्रिस्चियन ब्याकग्राउन्डबाट नेतृत्वमा आएका व्यक्तिहरूले बाइबलले भनेअनुसार गरिरहनु भएको छ कि छैन? त्यसबाहेक पनि ग्लोबलाइजेसनको कारणले हामीले टाओइजम, कन्फ्युसियजम, हाराकिरी अथवा जापानिज कुरा, जापानिज कल्चरको बारेमा पनि हामीहरूलाई थाहा छ। यी सबैले भनेअनुसारको हाम्रो आचरण, हाम्रा नेताहरूले त्यो आचरण व्यवहार गरिरहेका छन् कि छैनन् भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ नेतृत्वमा हुनुहुन्छ र तपाईँ कुनै सम्प्रदायबाट हुनुहुन्छ भने तपाईँको सम्प्रदायले भनेअनुसारको अथवा तपाईँको आस्था र विश्वासले भनेअनुसारको नेतृत्व तपाईँले गरिरहनु भएको छ कि छैन, त्यो एकदम महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसकारण नेतृत्व भनेको के हो भने त्यो उच्च स्तरको चेतना हो जो त्यो वरिपरि त्यो समुदायमा आदर्श बनेर बस्छ र अरूलाई प्रभाव पार्न सक्दछ। खालि पद अथवा पैसा अथवा भनौँ न खानदानी रवाफ कारणले समाजमा देखाइने रवाफलाई नेतृत्व भन्न सकिँदैन। त्यसकारण प्रशंसनीय नेतृत्व भनेको के हो भने प्रशंसनीय नेतृत्व भनेको त्यस्तो प्रकारको नेतृत्व जुन नेताले कुनै आफ्ना अनुयायीहरूलाई उत्साहित गरेर काममा लगाउन सक्छ भने त्यो प्रशंसनीय नेतृत्व हो। तर आदेशको भरमा म नेता हुँ, तिमीले मलाई फलो गर्नुपर्छ भन्यो भने त्यो प्रशंसनीय नेतृत्व होइन, त्यो एकदमै ट्रेडिसनल अथोरिटेरियन टाइपको लिडरसिप हो र त्यस्तो लिडरसिपले देशलाई परिवर्तन गर्न सक्दैन, समाजलाई परिवर्तन गर्न सक्दैन। यो मान्यताहरूमा चाहिँ यहाँ अब यसका केही प्रिन्सिपलहरू छन्, प्रशंसनीय खोजका केही प्रिन्सिपलहरू छन्। प्रशंसनीय खोज पद्धति भनेको के हो, यो कसरी वैज्ञानिक छ भन्ने कुरा छ होइन, रूपान्तरण कसरी हुन्छ भन्ने आदि कुराहरू छ। र यो पुस्तकमा चाहिँ खास गरी यहाँहरूलाई देखाउन चाहिरहेको छु। यो पुस्तकमा 23वटा अध्यायहरू छन्। 23वटा अध्यायहरूमा चाहिँ प्रशंसनीय नेतृत्व भनेको के हो, यो किन साइन्टिफिक छ, यसले कसरी समाजमा परिवर्तन ल्याउँछ भन्ने कुरा छ भनेदेखि मैले स्वयं प्रयोग गरेको प्रशंसनीय खोजलाई मैले कहाँ कहाँ प्रयोग गरेको छु, म कसरी यो फिल्डमा आउन सकेँ र किन मेरो विश्वास यसमा एकदम बढेर गयो र म स्वयंले भनौँ न यसमा लागिसकेपछि कहाँ कहाँ प्रयोग गर्न पाएँ भन्ने कुरा, शैक्षिक क्षेत्रमा कसरी प्रयोग गरियो र कस्ता परिणामहरू प्राप्त भए, नेपालभन्दा बाहिर चीनमा मैले कसरी यसलाई इन्ट्रोड्युस गर्न सकेँ र चीनका मानिसहरूले, चिनिया सहभागीहरूको नजरमा यो कस्तो छ, सञ्चारको क्षेत्रमा प्रशंसनीय खोज पद्धतिलाई कसरी प्रयोग गरिएको छ, योजना तर्जुमा अथवा क्यापासिटी बिल्डिङमा चाहिँ कसरी प्रयोग गरिएको छ, स्वास्थ्य क्षेत्रमा प्रशंसनीय खोजको प्रयोग कसरी भइरहेको छ, नेपाल सरकारका विभिन्न विभाग र मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा कसरी भएको छ, वित्तीय संस्थाहरू खास गरी ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा कसरी एप्रिसिएटिभ इन्क्वायरीलाई प्रयोग गरिएको छ, गैर सरकारी संस्थाहरूमा चाहिँ प्रशंसनीय खोजको प्रयोग कसरी भएको छ, अन्तर्राष्ट्रिय स्तरमा यसको प्रयोग के भइरहेको छ र खास गरी नेपालमा कुन कुन सङ्घ संस्थाहरूलाई एप्रिसिएटिभ इन्क्वायरीलाई प्रमोट गरिरहेका छन् भन्ने बारेमा चाहिँ यो पुस्तकमा मैले आफ्ना अनुभवहरू पनि राखेको छु। र खास गरी यसको 5D cycle प्रयोग गर्दाखेरि मैले कस्ता कस्ता अनुभवहरू भेटाएँ यो 20 वर्षमा, त्यो कुरा पनि मैले यहाँ राखेको छु। र म खालि एकाडेमिकली मैले कसरी यसलाई प्रयोग गर्न सकेँ त्यो कुराहरू र यसको प्रभाव के हुनसक्छ, यसको आधारमा जाँदाखेरि सन् 2050 को नेपाल कस्तो हुन्छ त्यसको परिकल्पना पनि यो पुस्तकमा गरिएको छ। त्यसपछि अरू क्रस कटिङ इस्युजहरू क्लाइमेट चेन्जदेखि लिएर local and regional economy development भनौँ न, स्थानीय तथा प्रादेशिक आर्थिक विकास यो आर्थिक विकास रणनीति कसरी बनाउन सकिन्छ, कसरी एप्रिसिएटिभ इन्क्वायरीले चाहिँ एकदमै ट्रान्सफर्मेटिभ चेन्ज भनौँ न, रूपान्तरणकारी विकासलाई कसरी फेसिलिटेट गर्न सक्दछ र पावर अफ पोजिटिभिटी भने सकारात्मक सोचको शक्ति कति छ, यी सबै कुराहरू यसमा राखिएको छ। र अरू यसमा थप नयाँ कुराहरू के राखिएको छ भनेदेखि कोभिडको बेलामा चीनमा महामारी भइरहेको थियो र चीनले कसरी कोभिडलाई ह्यान्डल गर्न सक्यो र खास गरी चिनिया जनताहरूले सरकारको आह्वानलाई कसरी साथ दिए भन्ने एउटा कथा छ भनेदेखि नेपालभन्दा एकदम भयानक त्रसित द्वन्द्वबाट गुज्रेको देश रुवान्डामा कन्फ्लिक्ट कसरी म्यानेज भयो र कन्फ्लिक्ट म्यानेज भइसकेपछि यो देशले विकासमा कसरी द्रुतता गरिरहेको छ भन्ने कुरा पनि यो पुस्तकमा राखिएको छ। त्यस्तै हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाज कसरी निर्माण गर्न सकिन्छ नेपालको कन्टेक्स्टमा, खास गरी म पोखरा महानगरपालिकाद्वारा गठन भएको सहरी योजना आयोगको उपाध्यक्षको रूपमा भएर मलाई महानगरपालिकाको बजेटको तयार गर्ने जिम्मेवारी प्राप्त भएको थियो र त्यो बजेट जिम्मेवारी बजेटको तयारीको क्रममा हामीले चाहिँ महामानव बीपी कोइराला, जननेता मदन भण्डारीले परिकल्पना गर्नुभएको खास गरी समाज प्रजातान्त्रिक समाजवाद र जनताको बहुदलीय जनवादलाई ब्लेन्डिङ गरेर कस्तो प्रकारको बजेट ल्याउन सकिन्छ त भन्ने कुराको चाहिँ प्र्याक्टिस गरेका थियौँ र त्यसलाई त्यहाँको कार्यपालिकाले एकदम स्वागत गरेको थियो र त्यो चाहिँ समाजवाद उन्मुख समाज निर्माणको एउटा आधार थियो। त्यो कसरी सम्भव छ, त्यसको मोडल के हुन्छ भन्ने कुरा पनि यो पुस्तकमा राखिएको छ। त्यसकारण तपाईँ यो पुस्तकका रिडरहरू, जो लिडरहरू हुनुहुन्छ, खास गरी मेयर साहबहरू, उपमेयर साहबहरू, माननीय सांसदज्यूहरू, सचिवज्यूहरू लगायत जो जति हुनुहुन्छ, राजनीतिक पार्टीका भनौँ न पार्टिजहरूका केन्द्रीय कमिटीका सदस्यहरू अथवा नेताहरू, खास गरी नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेससँग सम्बन्धित भनौँ न समाजवादी धारका नेताहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफूलाई संवैधानिक समाजवादी शक्ति भनेर भनेको छ। समाजवादी धारका नेताहरूले यो पुस्तक पढेर निश्चित रूपमा नेपालको समाजवादको मोडल कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई एउटा दिशाबोध हुने नै छ भन्ने मैले यो विश्वास लिएको छु। त्यसपछि पोस्ट कन्फ्लिक्ट सिचुएसनमा डेभलपमेन्टल पोलिसीहरू कसरी बन्न पर्दछ, जनतालाई मेन स्ट्रिमिङमा कसरी ल्याउन सकिन्छ, त्यस्तै क्लाइमेट चेन्ज जस्ता अरू इस्युजहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पनि यो पुस्तकले दिशानिर्देश गर्नेछ भन्ने मलाई लागिरहेको छ। यो चाहिँ कस्तो भयो भनेदेखि म कामको सिलसिलामा धेरै पालिकाहरूमा ग्रासरुट लेभलमा जाने अवसर भयो। त्यहाँ बसेर क्यापासिटी डेभलपमेन्टमा एकदमै प्रत्यक्ष अन्तर्क्रिया गर्ने काम विगत 20 वर्षदेखि गरिरहेको छु भने अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरूमा भाग लिने, पढाउन जाने, पढ्ने यस्ता क्रममा पनि केही इन्साइटहरू डेभलप भए र मलाई सधैँ के लागिरह्यो भनेदेखि चाहिँ हाम्रो जुन क्वालिटी अफ लिडरसिप छ, त्यो लिडरसिपको भावना, त्यो लिडरसिपको डिभोसन अत्यन्तै लोभलाग्दो छ। तर त्यतिले मात्रै पुग्दो रहन्छ। लिडर्स भएपछि केही कुरा जान्नै पर्ने हुन्छ। एउटा पालिकालाई कसरी ट्रान्सफर्म गर्ने भन्ने कुरा त्यहीँ कार्यपालिका सदस्यहरूकै जिम्मेवारी हो, त्यहाँ अर्को कोही पनि आउँदैन, न ओभरनाइट केही हुन्छ। नेपालको विडम्बना के छ भनेदेखि एउटा पालिकाको नीति कार्यक्रम अर्को पालिकाको नीति कार्यक्रम करिब करिब उस्तै फोटोकपी जस्तै हुन्छ। भनौँ न पालिका स्पेसिफिक हुनुपर्ने र त्यो रणनीतिक रूपमा चाहिँ एउटा पालिकालाई सङ्घीय सरकारले यदि 1 करोड हाराहारी अथवा भनौँ न 50 करोड रुपियाँ दिएको छ भने नेक्स्ट इयरबाट त्यो पालिकाहरूले कम्तीमा पनि जनतालाई ट्याक्स नलगाइकन सङ्घीय सरकारले बजेट दिएन भने पनि हामी पालिका चलाउँछौँ भन्ने हिसाबको नीति रणनीतिहरू आउनु पर्ने हो भन्ने मेरो मान्यता हो। र भनौँ न त्यसो भयो भने मात्रै यदि 753 पालिकाहरूले नै सङ्घीय सरकारको मुख नताकी जनतालाई ट्याक्स नलगाई आफ्नै स्रोत र साधनमा विकास गर्ने हिम्मत गरेको दिनमा यो देश परिवर्तन हुन्छ र द्रुत गतिमा विकास हुन्छ। त्यस कारण त्यो कसरी गर्न सकिन्छ, त्यसको लागि लिडरसिपको रोल एकदम महत्त्वपूर्ण हुन्छ र कस्तो लिडरसिप चाहिन्छ, त्यो भनेको लिडरसिप नै एप्रिसिएटिभ लिडर हो, प्रशंसनीय नेतृत्व हो र त्यो प्रशंसनीय नेतृत्व कसरी हुन्छ भन्ने कुरा चाहिँ यो पुस्तकमा बताउन खोजिएको छ। त्यसकारण यो एउटा भनौँ न यस्तो प्रयास हो जसले यो नेपाललाई आमूल रूपान्तरण गर्छ र नेपालको रूपान्तरणको मार्गचित्र पनि हो यो भन्ने मलाई त्यस्तो हो भन्ने प्रतिक्रिया आउँछ भन्ने मलाई भित्र विश्वास लागिरहेको छ। कहिलेकाहीँ ओभर एम्बिसियस पनि भइन्छ, तर इन्टेन्सन त्यस्तो आइदियोस् भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ अलिकति एप्रिसिएटिभ इन्क्वायरीको बारेमा यो किताबमा एकदमै महत्त्वपूर्ण तरिकाले लेखिएको छ र एप्रिसिएटिभ इन्क्वायरी भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि परिवर्तन गर्नु छ भनेदेखि चाहिँ त्यो परिवर्तन के कारणले हुन्छ भनेर रुट कज पत्ता लगाउनुपर्छ। कुनै पनि परिवर्तनको चाहिँ एनुअल के अरे म्यानुअल अथवा प्लान बनाउनु छ भनेदेखि के कारणले सफल भइयो, हाम्रा विगतका सिकाइहरू के के छन्, हामीसँग के क्षमता छ र हामी कहाँ पुग्ने हो र कसरी पुग्ने हो र त्यो पुग्नको लागि के काम गर्नुपर्छ भन्ने एउटा चरणबद्ध तरिकामा हुनुपर्छ र यसलाई यहाँ चाहिँ 5D साइकलमा प्रस्तुत गरिन्छ। यसको 5D cycle छ एप्रिसिएटिभ इन्क्वायरीको। त्यो 5D cycle अनुसार चाहिँ त्यसलाई च्यानलाइज गरिएको छ। त्यसकारण यसको चाहिँ जुन यो छ 5D cycle, तपाईँहरूलाई म यहाँ देखाउँछु।
भनौँ न define, discovery, dream, design, delivery, यो 5D साइकलमा जाँदाखेरि चाहिँ यसले कम्प्लिट नेपालको लागि एउटा नयाँ पिक्चर दिन्छ र त्यो कुरा यहाँ प्रस्तुत गरिएको छ र त्यो प्रत्येक पालिकाको लागि सिकाइ हुनेछ। मलाई के लाग्छ भने पालिकाका सबै कार्यपालिका सदस्यहरूले यो पुस्तक पढिसकेपछि जब नेक्स्ट इयर बजेट बनाउनुहुन्छ, उहाँहरूले कम्प्लिट डिफ्रेन्ट बनाउनुहुन्छ। कुनै सङ्घ संस्थाले जस्तै एनजिओजहरूले रणनीति बनाउँदाखेरि एकदम फरक रणनीति बनाउनुहुन्छ, प्राइभेट अर्गनाइजेसनहरूले पनि फरक रणनीति बनाउनुहुन्छ, ब्याङ्कहरूले यो पुस्तकपछि रणनीति बनाउनु पऱ्यो भने डेफिनेटली फरक बनाउनुहुन्छ। किनभने यसले के भन्छ भने एप्रिसिएटिभ इन्क्वायरीले के भन्छ भने if you want to get the success, don't see the root cause of failure, see the root cause of success भन्छ। हाम्रो योजना आयोगले अथवा अरू अरूहरूले चाहिँ हामीले योजना बनाउँदा के गर्छौँ भने स्वट एनालाइसिस गर्छौँ र रुट कज अफ प्रब्लमहरू पत्ता लगाउँछौँ। रुट कज अफ प्रब्लम पत्ता लगाएर बनाउने कार्ययोजनाले के गर्छ भने यथास्थितिको निरन्तरता मात्रै दिन्छ के, त्यसले ट्रान्सफर्मेटिभ चेन्ज ल्याउँदैन। त्यसकारण 2008 सालदेखि विकास भइरहेको हाम्रो जुन विकासको गति चाहिँ एकदमै यो धीरे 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 एकदम धीमी गतिमा एकदम स्लो किन भइरहेछ भनेदेखि हाम्रो प्लानिङ एप्रोच मिलिरहेको छैन। त्यसकारण यो पुस्तकले के भनिरहेको छ भनेदेखि ट्रान्सफर्मेटिभ प्लानिङको लागि फरक तरिकाले सोच्नुपर्छ, त्यो चाहिँ एप्रिसिएटिभ इन्क्वायरी एप्रोच हो भनेर भनेको छ। र प्रत्येक लिडरले यो कुरा बुझ्नुभयो भनेदेखि उहाँले आफ्नो पालिकालाई ड्रास्टिक वेमा चेन्ज गर्न सक्नुहुन्छ। एकजना गुरु हुनुहुन्थ्यो जेम वाटकिन, उहाँले एउटा पुस्तक लेख्नु भएको छ, change into speed of imagination भनेर लेख्नु भएको छ। 21st सेन्चुरीको विकास भनेको चाहिँ एकदमै फास्ट हुन्छ, त्यो फास्ट हुनको लागि मेथोडोलोजी मिल्न पर्दछ। त्यसकारण यो पुस्तकले चाहिँ सम्पूर्ण तहको लिडरहरूलाई त्यो कुरा सिकाउँछ। त्यसकारण यी विषयहरूमा एकदमै धेरै छलफल गर्न आवश्यक छ। यहाँहरूको जिज्ञासा प्रतिक्रियाहरू आउँदै जाँदाखेरि यसको छलफल अझ महत्त्वपूर्ण हुँदै जान्छ। दैनिक समय निकालेर केही समय 15-20 मिनट लाइभमा आउने मेरो सोच एउटा बनिरहेको छ। र पुस्तक पढ्नुभएका साथीहरूले पुस्तक पढिसकेपछि के कस्तो पाउनुभयो त्यो प्रतिक्रियाहरू दिनुहुन अनुरोध गर्छु। र जो अहिले लाइभ सुनिरहनु भएको छ अथवा यो भिडियो सुन्नुभएका साथीहरूले यसपछि के कस्तो अनुभूति गर्नुहुन्छ त्यो कमेन्टमा राख्नुभयो भने हामी छलफल अगाडि बढाउन सक्छौँ। र पुनः पुस्तक एकचोटि हेरेर क्रिया प्रतिक्रिया दिन अनुरोध गर्दछु। मैले केही साथीहरूको फेसबुक वालमा यो पुस्तकबाट साभार गरिएका कुराहरू अथवा पुस्तक अध्ययन गरिसकेपछि आफूले अनुभूति कुरा गरेका कुराहरू लेख्नु भएको छ, त्यसले मलाई निकै उत्साहित बनाएको छ। तपाईँलाई हार्दिक धन्यवाद। शुभरात्रि, सबैको भलो होस् भन्दै बिदा हुन्छु र यो लाइभ पनि यहीँ क्लोजिङ गर्छु। हस्, धन्यवाद।